नमस्कार। आज पृथ्वी जयन्ती 304औं बडा महाराज पृथ्वीनारायण शाहको जन्मोत्सव अथवा राष्ट्रिय एकता दिवस भनेर हामी मनाउने गर्छौँ। यदि बडा महाराज पृथ्वीनारायण शाह गोर्खामा नजन्मेर अथवा जन्मेर पनि एकीकरण अभियान नथालेको भए सायद आज यो नेपाल भन्ने देश नेपाल नामले परिचित हुँदैन थियो र हामी नेपाली भनेर परिचित पनि हुँदैन थियो विश्वमा। हाम्रो परिचय अर्कै हुन्थ्यो, यो भूमिको परिचय अर्कै हुन्थ्यो। जति बेला अङ्ग्रेजले इन्डियालाई निलिसकेको थियो र नेपाल निल्ने उसको प्रपञ्च सुरु भएको थियो र त्यो प्रपञ्च रोक्नका लागि बडा महाराज पृथ्वीनारायण शाहले 2200 2400 टुक्रामा विभाजित नेपाललाई एकीकरण गरेर राष्ट्रिय एकताको सन्देश दिनुभयो र उहाँलाई हामी राष्ट्र निर्माता, राष्ट्रपिताका रूपमा चिन्ने गर्छौँ। आजको चुरो कुरोको चुरो बहसमा 304औं पृथ्वी जयन्ती अथवा पृथ्वीनारायण शाहको जन्मोत्सवमा केन्द्रित भएर संवाद गर्छौँ। साथै 26 गते राजा ज्ञानेन्द्रले पृथ्वी जयन्तीको अवसर पारेर जुन एउटा शुभकामना मन्तव्य, जुन भिडियो सन्देश दिनुभयो, उहाँले बडो चिन्ता गर्नुभयो कि हिजो देश बनेन भनेर हामीले चिन्ता गर्यौँ, अब देश नबस्ने भयो भनेर चिन्ता गर्नुपर्ने स्थिति आएको छ। हामीले युवाहरूलाई सडकमा उतारेर, युवाको ज्यान लिएर, युवाहरूलाई विभिन्न सपना देखाएर जे जति ढाँट्ने छल्ने काम गरिराखेका छौँ परिवर्तनका नाममा, त्यो दुर्भाग्य भयो भनेर राजा ज्ञानेन्द्रले प्रष्टसँग भन्नुभएको छ र उहाँले जनताको नासो फेरि फिर्ता लिने सम्मको आशय व्यक्त गरेकोले अब के साँच्चीकै नेपालमा केही हुँदैछ त? आज हामी चुरो कुरोको चुरो बहसमा 304औं पृथ्वी जयन्ती तथा राजा ज्ञानेन्द्रको शुभकामना मन्तव्यमा केन्द्रित भएर पृथ्वी विचार अथवा पृथ्वी पथ अभियानलाई निरन्तर जनजनमा पुर्याउनका लागि बडो महत्त्वपूर्ण भूमिका खेल्नुभएका राष्ट्रवादी व्यक्तित्व अथवा व्यवसायी भरत बस्नेतसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
र यहाँलाई 304औं पृथ्वी जयन्तीको हार्दिक शुभकामना पनि छ, एकीकरण दिवसको शुभकामना पनि छ।
धन्यवाद।
आजको मूल विषय बडा महाराज पृथ्वीनारायण शाह र राजा ज्ञानेन्द्रको शुभकामना सन्देशमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। बडा महाराज पृथ्वीनारायण शाहको पृथ्वी पथ अथवा उहाँको दिव्य उपदेशलाई यहाँले जनजनमा घर घरमा पुर्याउने काम गर्नुभएको छ। यहाँले जसरी एउटा ब्याज लाउनु भएको छ, यस्ता ब्याज थुप्रै बनाएर जनस्तरसम्म पुर्याउने काम गर्नुभएको छ। आज 304औं पृथ्वी जयन्ती मनाइरहँदा बडा महाराज पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, अब हाम्रो सौभाग्य कि बडा महाधिराज पृथ्वीनारायण शाह गोर्खामा जन्मिबक्स्यो। जन्मी मात्रै बक्सेन, त्यहाँ हुर्किँदै बढ्दै गर्दाखेरि आफ्नो बुबा नरभूपालले पनि एकीकरणको प्रयास गरेको कुरा थाहा पाइबक्स्यो। नरभूपाल शाहले पनि नुवाकोट विजय गर्ने अभिलाषा राखिबक्सेको थियो र एउटा 20 वर्षको एउटा कलिलो उमेरको ठिटो, आज हामी जेन्जीको कुरा गर्छौँ नि, जेन्जीको म भन्छु उहाँ भनेको महानायक हो, उहाँ जन्मदाता हो, उहाँ महानायक हो, जन्मदाता हो।
हजुर, जन्मदाता हो। हामी जेन्जी भन्दा पनि नयाँ पुस्ता भनौँ न, नयाँ पुस्ताको चाहिँ त्यो उमेर समूहको चाहिँ उहाँ चाहिँ एउटा प्रवर्तक हो।
हजुर, नयाँ पुस्ता त्यो महानायक हो, प्रवर्तक हो। र 20 वर्षको उमेरमा उहाँ राजा भइबस्यो र 22 वर्षको उमेरमै उहाँले एकीकरणको अभियान सुरु गरिबक्स्यो र नुवाकोट फत्ते गरिबक्स्यो। त्यसरी नेपालका 2200 2400 राज्यहरूलाई एकीकरण गर्ने अभियानमा उहाँ नलागेको भए अरू राजाहरूले गरेनन्, 2200 2400 गरेनन्, गोर्खाले नै किन गर्नु पर्यो त? गोर्खाले सुरु गर्यो। त्यसै गर्दाखेरि अरूले गरिदिएको भए पनि त आज हामी धुमधामसँग उहाँको जन्मोत्सव मनाउँथ्यौँ, एकता दिवस मनाउँथ्यौँ। आज अरू कसैले नगरेको ठाउँमा बडा पृथ्वीनारायण शाहले गरेको हुनाले उहाँलाई आज हामीले सम्झने, श्रद्धा सुमन व्यक्त गर्ने, उहाँले गरेको योगदानप्रति हामी कृतज्ञ हुने। त्यसले गर्दाखेरि अब म के भन्छु भने राजाहरूले यो देश निर्माण गरेका हो, त्यसको नायकत्व बडा महाराज पृथ्वीनारायण शाहले लिइबक्सेको हो। त यो कालखण्डमा यो राष्ट्र नेपाल रहिरहेको कारण पनि पृथ्वीनारायण शाहका सन्तानहरूको कारणले हो। पृथ्वीनारायण शाहका सन्तानहरू राजगद्दीमा रहिरहे। तपाईँ मलाई भन्नुहुन्छ भने 58 साल जेठ 19 मा जुन दरबार हत्याकाण्ड भयो, त्यो काण्ड भएपछि मैले भने नेपालमा 3 करोड मान्छेहरू बसोबास गर्छन्, एकजना राजा र उनका सन्तान राजा वीरेन्द्र र उनका सन्तान मारिए, अब के यो नेपाल रहला भनेर मैले त्यति बेला आशंका गरेको। मैले के भने भने यदि हामीले पहल गरेनौँ भने, राष्ट्रभक्ति हामीसँग जागेन भने, राष्ट्रवादी हामी हुन सकेनौँ भने नेपाल रहने छैन। जसरी सिक्किम विलय भयो, अफगानिस्तान तहस नहस भइरहेछ, त्यसै धेरै राजा भएका देशहरू राष्ट्रसत्ताको अन्त्यपछि तहस नहस छन्, त्यसरी नै नेपाल पनि तहस नहस हुनेछ र नेपालले आफ्नो अस्तित्व मेटाउनेछ भनेर मैले राजा वीरेन्द्रको वंशनाश भएपछि भनेको हो। र राजा वीरेन्द्रको वंशनाशपछि राजा ज्ञानेन्द्रले राजगद्दीमा बसिबक्स्यो र उहाँ राजाबाट यो सन्देशमा हुकुम पनि भयो, बक्स पनि हुकुम भएको छ कि भ्रमको खेती गरेर हामीलाई बाहिरको भ्रम, विशेष गरेर भनिएकै छ, भ्रम सिर्जना गरेर हामीलाई अल्लग्याउने काम भएको छ। र यदि नेपाली जनताले नेपाली जनताको सुख समृद्धि हामी हेर्न चाहन्छौँ, हामी अलग्गिएर नेपाली जनताको सुख समृद्धि हुन्छ भने ठिकै छ, हामी बाहिर बसेरौँला भनेर हुकुम भएको छ। र 2 दशक राजा ज्ञानेन्द्र बाहिर बसिबक्सेको अवस्था छ। र राजा ज्ञानेन्द्रले हिजोको सन्देशमा,
राजा ज्ञानेन्द्रले हिजोको सन्देश प्रवाह गरेको विषयमा कुरा गर्नुभन्दा अगाडि अलिकति म बडा महाराजधिराजमै केन्द्रित भएर अझै कुरा गर्न चाहन्छु। बडा महाराजधिराज पृथ्वीनारायण शाह गोर्खामा जन्मिनुभयो, 20 वर्षको उमेरमा उहाँले यो थाल्नुभयो र 22 वर्षमा नुवाकोट विजय गर्नुभयो भनेर यहाँले भन्नुभयो नि। यदि बडा महाराजधिराज पृथ्वीनारायण शाहले एकीकरणको प्रयास नथालेको भए के मुलुक आजसम्म 2200 2400मा रहिरहन्थ्यो अथवा अरूले गर्थे? एउटा यो काल्पनिक प्रश्न हुनसक्छ। र उहाँले एकीकरण गर्दाखेरि कतिपयले उहाँमाथि अवाञ्छित र अनर्गल आरोप लाउने पनि गर्छन्, त्यो विषयलाई चाहिँ कसरी जोड्ने त?
अब पहिलो कुरा त त्यति बेला पृथ्वीनारायण शाहलाई के सुझबुझ भयो भने भारतमा अङ्ग्रेजले त्यहाँका राज्य रजौटाहरूलाई एक एक गरेर आफ्नो अधीनमा लिइरहेको थियो। त्यो कुरा बुझेपछि यदि हामी टुक्रा टुक्रामा विभाजित भएर बस्यौँ भने हाम्रो देश पनि अङ्ग्रेजले गाज्नेछ भनेर एकीकरणको प्रयास गरिबक्सेको। यदि एकीकरणको प्रयास नभएको भए, 2224 राज्य रहेको भए, काठमाडौँ खाल्डोमा 3टा राज्य रहेको भए हामी आज पूर्वमा बस्नेहरू बङ्गाली हुन्थे, बिहारको छेउमा बस्नेहरू बिहारी हुन्थे, उत्तर प्रदेशको छेउछाउमा बस्नेहरू उत्तर प्रदेशी हुन्थे, उत्तराखण्डी हुन्थे, तर हामी नेपाली कदापि हुने थिएनौँ।
नेपाली रहँदैन थियो।
त्यस कारणले हामीलाई आज नेपालीको अस्तित्व दिने, नेपाल राष्ट्रको अस्तित्व दिलाउने राजा भनेको बडा महाधिराज पृथ्वीनारायण शाह नै हो। बडा महाधिराज पृथ्वीनारायण शाहलाई जसले अनर्गल प्रचार गर्छ, जसले होच्याउँछ, त्यो नेपाली होइन, त्यसको दिल दिमागमा नेपाल छैन, त्यो राष्ट्रद्रोही हो।
तर
र म भन्छु आजको दिन नेपालीहरूको उत्सवको रूपमा नेपालीहरूले मनाउनुपर्छ। जसले मनाउँदैनन् म भन्छु ती नेपाली होइनन्।
तपाईँले यो बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई अनर्गल प्रचार गर्नेहरू नेपाली होइनन् भनिरहँदा नेपालमै जन्मिएका नेपाली भाषा बोल्ने नेपालीहरू नै तपाईँ हामीले जसरी बडा महाराजधिराज पृथ्वीनारायण शाहप्रति श्रद्धाले बोल्छौँ अथवा श्रद्धा राख्छौँ, उनीहरू ठ्याक्कै उल्टो। कोही चाहिँ किर्तिपुरमा पुगेर ढुङ्गोलाई पृथ्वीनारायण शाहको बिम्ब जस्तो मानेर ढुङ्गोमा थुथु गर्छन्, होइन? कोहीले पृथ्वीनारायण शाहले जनजातिहरूको राज्य खोसे, पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरेका होइनन्, राष्ट्रिय एकता गरेका होइनन् यो चाहिँ राज्य विस्तार गरेका हुन्, अरूको राज्य लुटेका हुन्, यस्ता आरोप लाउनेहरू को हुन् त? नेपालमै बसेर गरिरहेछन्, तिनीहरू नेपाली नै हुन्।
अब पहिलो कुरा त के छ भने यदि पृथ्वीनारायण शाहले राज्य विस्तार गरेको मानौँ, पृथ्वीनारायण शाहलाई
गोर्खालाई विस्तार गरे मात्रै भन्छन् के,
पृथ्वीनारायण शाहलाई महत्त्वाकांक्षा जाग्यो होइन, र गोर्खामा सीमित नभएर ठुलो राज्य बनाउने आकाङ्क्षा गरिबक्स्यो भने त्यो नराम्रो कुरा हो, त्यो पनि राम्रै कुरा हो। यदि विस्तारवादी अभियान थियो भने यो राष्ट्रको नाम के हुन्थ्यो? गोर्खा हुन्थ्यो। किन गोर्खाको नाम मेटाइबक्स्यो पृथ्वीनारायण शाहले काठमाडौँ खालमा विजय गरेपछि? यो के थियो भने नेपाल भनेको हजारौँ वर्ष अगाडिदेखिको राज्य हो, राष्ट्र हो। यो विश्वकै धेरै पुरानो राष्ट्र, विश्वमै सबैभन्दा पुरानो राष्ट्र हो। यसको इतिहास हजारौँ हजार वर्षको छ। त्यसै गर्दा पृथ्वीनारायण शाहले चन्द्र सूर्य झन्डा र नेपाल राष्ट्रको नाममा यो भूगोललाई अपनाउनु भयो। त्यसले गर्दा के देखिन्छ भने पृथ्वीनारायण शाहको विस्तार गर्ने अभियान होइन, एकीकरण गर्ने अभियान थियो, जो नेपाललाई एउटा एकीकृत, किनभने नेपालको भूगोल समय समयमा विस्तार भएको थियो, ठुलो भएको थियो, फेरि खुम्चिएको छ। त्यही विस्तार भएको जुन भूगोल छ त्यसलाई पुनः एक ठाउँमा ल्याउनलाई म त कहिलेकाहीँ भन्छु यो पुनः एकीकरण थियो पृथ्वीनारायण शाहको अभियान। त्यसले गर्दा पृथ्वीनारायण शाहले त्यही भूगोललाई पुनः एकीकरण गर्ने प्रयास गरेको हो। र विशेष गरेर तपाईँले भन्नुभयो नि
जनजातिहरूको राज्य खोसेको, त्यति बेला मगरहरूका अथवा लिम्बूहरूका अथवा अरू गुरुङहरूका राज्यहरू थिए जहाँ जहाँ, त्यो राज्य चाहिँ उहाँले खोसेको हो भन्छन् के।
अब पहिलो कुरा त यो सबै विष वमन गराउने काम भनेको माओवादी 52 सालदेखि जुन माओवादी उब्जियो नि नेपालमा होइन, त्यसका नायकीहरू पुष्पकमल दाहाल जसले आफूलाई प्रचण्ड भन्थे, बाबुराम भट्टराई र यिनका अनुयायीहरूले के गरे भने जनजातिहरूलाई, दलितहरूलाई पृथ्वीनारायण शाहले त्यति बेला तिम्रा पुस्ताका पुर्खाका राज्यहरू थिए, तिम्रा पुर्खाका राज्यहरू पृथ्वीनारायण शाहले खोसे, बलजफ्ती खोसे, अब तिमीहरूलाई हामी स्वतन्त्रता दिलाउँछौँ, हाम्रो पार्टीमा लाग, नेकपा माओवादीले तिमीहरूलाई सबैलाई स्वतन्त्र राज्य दिनेछ भनेर किराँत, मगरात, नेवा, तामसालिङ, थरुहट, तमुवान, नेवा, कोची, अब यसरी राज्य बाँड्ने काम कसले गर्यो?
खोसे, नेवा, तम्बुवान, कोचिला,
पुष्पकमल दाहाल र बाबुराम भट्टराईले गरे। यी अपराधीहरूले गरे, यी राष्ट्रघाती थिए, राष्ट्रद्रोही थिए, यिनीहरूले त्यो काम गरे। र त्यसैले स्वाभाविक रूपमा जनजातिले यो कुरा नबुझेको, उनीहरूलाई यो इतिहास नपढेको, उनीहरूलाई यो कुरा पढाइयो, पढाइएपछि हाम्रो थियो, हाम्रो रहेछ नि त, हामीलाई देऊ भनेर उनीहरूले भने। तर म के भन्छु भने जनजातिहरू, नेपालका जनजातिहरू ज्यादै भद्र, राष्ट्रवादी, शालीन समुदाय हो र उनीहरूलाई थाहा छ पृथ्वीनारायण शाहभन्दा धेरै धेरै अगाडि सेन वंशीहरू, ठकुरी वंशीहरूले त्यति बेलाका सानसाना राज्यहरूमा उनीहरूले आफूले शासन गर्दै आएका थिए। र पृथ्वीनारायण शाहले आफ्नै कुलका, जस्तो पृथ्वीनारायण शाहले आफ्नो गोत्र परिवर्तन गरेर कुलका आफ्नै वंशका राज्यहरू समाहित गरेको हो। त्यसले गर्दाखेरि त्यहाँ कुनै पनि जनजातिको राज्य पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि थिएन। ती राज्यहरू कसको हातमा थियो? सेन वंशी र ठकुरी वंशीको हातमा थियो। यो गलत प्रचार चाहिँ पुष्पकमल दाहाल र बाबुराम भट्टराईले गरेका हुन्। त्यसैले जनजातिहरूलाई उकासेर राजा पृथ्वीनारायण शाहको विरुद्धमा अनर्गल प्रचार गर्न लगाएका हुन्। र मलाई तपाईँ जहाँसम्म भन्नुभयो आङ काजी शेर्पा होला होइन, किर्तिपुरमा गएर थुक्ने काम गर्थे, अब त्यो काम पनि सिद्धियो, अब गर्न छोडे।
हो।
अब सबैले बुझे कि पृथ्वीनारायण शाह नभएको भए हामी नेपाली हुने रहन्छौँ भन्ने कुरा अब आम नेपालीले बुझे। त्यसले गर्दाखेरि अब पृथ्वीनारायण शाह सम्बन्धी अनर्गल प्रचार गर्ने जो कोही हो त्यो देशद्रोही हो, राष्ट्रद्रोही हो। अब त्यस्तो मान्छेहरूको सङ्ख्या चाहिँ अब अहिले आएर नामेट भएको छ भन्छु म।
अब कतिपयले के भन्छन् भने किर्तिपुरको नाक कान काटेको त धेरै प्रसङ्ग आउँछ, ब्रिटिसहरूले त्यो कुरा चाहिँ नेपालमा पृथ्वीनारायण शाहले पादरी लखेटेको कुरासँग जोडेर किर्तिपुरमा नाक कान काटेको कुरा चाहिँ उनीहरूले अलिक बढोत्तरी गरेर लेखे। 17 धार्नी नाक कान काटेको, त्यति बेला जनसङ्ख्या त थुप्रो हुनुपर्थ्यो होला, किर्तिपुरको जनसङ्ख्या कति नै थियो होला र त्यो पनि जोड्छन्। नाक कान काटेकोदेखि लिएर जस्तो काठमाडौँ आक्रमण गर्दा इन्द्रजात्रामा राजाले इन्द्रजात्रा हेरिरहेको बेला अथवा सम्पूर्ण सिपाहीहरू चाहिँ इन्द्रजात्रामा व्यस्त भएको बेला त्यस्तो बेला आक्रमण गरेको कुरा, अनि भक्तपुर आक्रमण चाहिँ त्यहाँ मितेरी साइनो जोडेर गरेको कुरा, यो यस्ता यस्ता कुटनीति प्रयोग गरेर उहाँले चाहिँ फसाउनु भयो भनेर भन्छन् के।
जस्तो अब नुवाकोटमा पनि राजा पृथ्वीनारायण शाहले पहिलोचोटि आक्रमण गर्दाखेरि हार बिहोर्नु पर्यो, होइन? त्यति बेला सैन्य रणनीति असफल भयो। दोस्रो चोटि त्यहाँ हमला गर्दाखेरि रणनीति बनाएर, होइन, बिहान झिसमिसमै 3-4 बजीतिर नै आक्रमण गरियो। स्वाभाविक रूपमा नुवाकोटका सेनाहरू ओछ्यानमा सुतिरहेका थिए। त्यही कारण राज्य लिनलाई विभिन्न कूटनीति रणनीति अपनाउनुपर्छ, सैन्य नीति अपनाउनुपर्छ। त्यसै नै स्वाभाविक रूपमा उपत्यकामा कान्तिपुर त्यसलाई भनिन्थ्यो, कान्तिपुरमा इन्द्र जात्राको बेलामा राजा बडामहाराजा पृथ्वीनारायण शाहले हमला गरेर, किनभने इन्द्र जात्रामा त के हुन्छ, सबै मान्छे चाहिँ उत्सव मनाउन लागिरहेको थिए। त्यति बेला हात हतियार छोडेर भने एउटा राम्रो अवसर पारेर कान्तिपुरमा विजय गरिबक्सेको हो। अब यस्तो त चलाकीपूर्ण रूपमा यदि अगाडि नबढेको भए पृथ्वीनारायण शाहले यो मुलुक कहाँ जोड्थ्यो त, कहाँ जोडिबक्सिन्थ्यो? त्यही कारण स्वाभाविक हो, किनभने त्यो सैन्य रणनीति अपनाउनुपर्छ। त्यो रणनीति अनुसार विभिन्न राज्यहरू पृथ्वीनारायण शाहलाई हात लागेको हो।
अब त्यो उहाँले जे गर्नुभयो ठिक गर्नुभयो होइन त?
तपाईँले अर्को कुरा जुन गर्नुभयो नि, नाक कान काटेको कुरा, म चाहिँ सत्ताधारी नाक काटेको कुरा त्यो अङ्ग्रेजहरूले अफवाह फैलाएको हो, त्यो म मान्दिनँ। तर म चाहिँ के भन्छु भने त्यो एउटा कस्तो हो भने किर्तिपुर ज्यादै नै किर्तिपुरका सैन्यहरू जनताहरू ज्यादै मेहनती अनि त्यसपछि साहसी र युद्ध कला भएका मानिसहरू भएको हुनाले पटक पटक राजा बडा महाराजा पृथ्वीनारायण शाहले हार बेहोर्नु पर्यो, होइन? त्यहाँ कालु पाँडे को चाहिँ मृत्यु भयो र बहुत मुस्किलले किर्तिपुर विजय भएपछि किर्तिपुरहरूले आफ्नो बहादुरी गुमाए। त्यसले गर्दा उनीहरूले हाम्रो नाक काट्यो,
ए
त्यो साख गिर्यो क्या,
भनेको त्यो शक्तिशाली राज्यले हार्दाखेरि हाम्रो नाक गयो भनेर भने, नाक काटियो, लाज भयो भने जस्तो होइन?
नाक गयो, हाम्रो नाक काट्यो। हाम्रो जस्तो जनमानसमा भन्छ नि, गाउँघरमा भन्छ नि, नाक काट्यो, नाकै काटी भन्छ नि, होइन, नाकै काट्यो भन्छ नि, छोराले केही गल्ती गर्यो, छोरीले केही गल्ती गर्यो भने चाहिँ नाकै काट्यो, होइन, नाकै काट्यो भन्छ नि। हो त्यसरी नै भौतिक रूपमा होइन कि यो चाहिँ इज्जत गयो भनेर चाहिँ भनेको जस्तो हो।
इज्जत गयो भन्न खोजे प्रसङ्गलाई चाहिँ यसो गरे। अङ्ग्रेजहरूको तारो चाहिँ बडा महाराज धिराज किन बन्नुभयो? उनीहरूले नेपाल आक्रमण गर्न जसरी सिन्धुली गढीमा प्रवेश गर्न खोजेका थिए, उहाँले त्यति बेला अब विभिन्न चाहिँ तन्त्र मन्त्रको युद्ध पनि भएको भन्ने कुरा सुन्छौँ हामी त्यहाँ होइन? रुखहरू पनि युद्ध लडे, रिँगालहरू पनि युद्ध लडे, त्यहाँका जीवजन्तु पनि युद्ध लडे भनेर सुन्छौँ नि हामी। तन्त्रको लडाइँ थियो सिन्धुली गढीको भनेर। कि बडा महाराज धिराज पृथ्वीनारायण शाहले ब्रिटिसहरूलाई नेपाल निल्न अथवा नेपाल खानबाट रोकेकै कारण उनीहरूले यति धेरै उहाँमाथि अनर्गल प्रचार गरेका हुन्?
पहिलो कुरा त ब्रिटिसहरू चाहिँ काठमाडौँका राजा जयप्रकाश मल्ल होइन, काठमाडौँको राजाले कलकत्तामा चिठी लेखेर सैन्य फौज मगाए सहयोगको लागि, पृथ्वीनारायण शाहलाई रोक्नको लागि मगाए।
पृथ्वीनारायण शाहसँग लड्नका लागि,
त्यो मगाउने क्रममा क्याप्टन किनलोकको नेतृत्वमा इस्ट इन्डिया कम्पनीको फौज नेपालतर्फ, त्यति बेला नेपाल भनिन्थ्यो स्वाभाविक रूपमा, नेपालतर्फ आयो। नेपालतर्फ आउँदाखेरि सिन्धुलीगढीमा जम्का भेट भयो। जम्का भेट भएपछि गोर्खालीहरूको त्यति बेलाले चलाखीपूर्ण युद्ध गरेर क्याप्टन किनलोकका धेरै सैन्यहरूलाई हताहती गरेर त्यहाँबाट हराइयो, त्यहाँबाट लखेटियो। त्यसपछि उनीहरूले कहिले पनि पृथ्वीनारायण शाह हुन्जेल कहिले पनि नेपालप्रति गिद्धे दृष्टि देखाएनन्। र पृथ्वीनारायण शाहले भनेको थियो कि मैदानमा गएर युद्ध नगर्नु। पृथ्वीनारायण शाहले भनेको थियो मैदानमा गएर युद्ध नगर्नु, उनीहरूलाई चुरेसम्म आउनु दिनु, चुरे आयो भने कटाइ गर्नु भनेर भनेको थियो। अब यो सुगौली सन्धि हुनुभन्दा अगाडि जुन युद्ध भयो, हामी मैदानमा गयौँ, त्यसले गर्दा
ए भनेको बडा महाराज धीराजको दिव्य उपदेश मानेनौ, त्यसले गर्दा हार बेहोर्यो।
मानेनौँ, हार बिहोर्नु पर्यो र हामीले ठुलो भूगोल गुमाउनु पर्यो। त्यसले गर्दा अङ्ग्रेजहरूले दोस्रो पटक आक्रमण गरेको भनेको त्यही सुगौली सन्धिभन्दा अगाडि हो, नेपाललाई आक्रमण गरेको भनेको। तर पृथ्वीनारायण शाह रहन्जेल अङ्ग्रेजहरूले नेपालमा कुदृष्टि देखाउने चेष्टा गरेनन्।
अब उहाँले देश जोगाउनु भयो, त्यो क्याप्टेन किनलोक चाहिँ नेपाल खानका लागि आएका थिए।
हजुर।
तर आज सिन्धुलीगढीमा क्याप्टेन किनलोक पदमार्ग भनेर बनाएको छ, नेपाली सेनाले नै त्यसको संरक्षण गरेको छ, उद्घाटन गरेको छ। अब त्यो कसरी बुझ्ने हेर्नुहोस् त आज।
अब त्यसलाई कसरी
यो बडो कन्ट्रोभर्सी कुरा आयो क्या।
त्यसलाई बुझ्ने भनेको के छ भने यी सबै यहाँका राजनीतिज्ञहरू यी राष्ट्र विरोधी हुन्। पृथ्वीनारायण शाहको शालिग तोड्ने, घिसार्ने, पृथ्वीनारायण शाहलाई दिएको सम्मान खोस्ने, अनि पृथ्वीनारायण शाहले हराएको क्याप्टन किनलोकको नाममा पदमार्ग निर्माण गर्ने, योभन्दा अपमान पृथ्वीनारायण शाहप्रति अपमान के हुन्छ?
घिसार्ने, खोस्ने,
र पृथ्वीनारायण शाहप्रति अपमान भनेको अर्को कुरा भनेको जब यिनीहरूले धर्मनिरपेक्षता गरे नि, त्यो पृथ्वीनारायण शाहप्रतिको अपमान हो। पृथ्वीनारायण शाहले भनेका थिए नेपाल भनेको असली हिन्दुस्तान रहेछ, सबैले आफ्नो आफ्नो कुल धर्म थामी खानु भनेको थियो होइन।
असली हिन्दुस्तान,
तर क्रिस्चियनहरूको प्रभावमा परेर उनीहरूले ठुलो पैसा दिए राजनीतिज्ञहरूलाई होइन, प्रभावमा परेर यिनीहरूले धर्मनिरपेक्षता घोषणा गरे। र धर्मनिरपेक्षता घोषणा गरेपछि क्रिस्चियनहरूले राई, मगर, लिम्बू, थारू सबैलाई के गरे, क्रिस्चियन बनाउँदै गए। अनि उनीहरूले आफ्नो आफ्नो जातको धर्म पनि त्यागे। हो, त्यही नत्याग्नु भनेर चाहिँ पृथ्वीनारायण शाह भनेको थियो। यो भनेको पृथ्वीनारायण शाहलाई गरेको, राज्यले गरेको अपमान हो।
अब बडा महाराज धीराज पृथ्वीनारायण शाहले जसरी अपमान खेप्नु परेको छ, उहाँको जन्मोत्सव पारेर पुस 27 मा सरकारले बिदा दिन्थ्यो, अब पृथ्वी जयन्ती मनाउँथ्यो। गणतन्त्र आएपछि यो बिदा कहिले हटाउने कहिले राख्ने भन्नेमा पनि विवाद हुँदै आयो। खास यो उहाँको जन्मोत्सवमा बिदा दिँदा के फरक पर्छ र?
अब यस्तो छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। 62-63 पछि गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा कृष्णप्रसाद सिटौला गृहमन्त्री थिए। गृहमन्त्रीको सिफारिसमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पृथ्वीनारायण शाह दिँदै आएको सम्मान काटे।
यो षड्यन्त्र थियो।
उनलाई के भने माओवादी भन्दा पनि क्रान्तिकारी हुनु पर्यो। क्रान्तिकारी हुने नाममा उनले पृथ्वीनारायण शाहकोलाई दिएको बिदा, सार्वजनिक बिदा कटौती गरे होइन। त्यसमा हामीले विरोध गऱ्यौँ र पछि फेरि हामीले बिस्तारै विरोध गर्दै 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 पछिल्लो क्रममा फेरि अहिले आएर चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्तीमा राष्ट्रिय एकतामा अहिले चाहिँ सार्वजनिक बिदा दिने काम सरकारले गरेको छ। तर जुन हिसाबले सरकारले पृथ्वीनारायण शाहलाई मान्नु पर्थ्यो, जसरी अन्य मुलुकमा राष्ट्र एकीकरणकर्तालाई मान्छन् त्यसरी मान्नु पर्थ्यो, त्यो।
त्यो मानेका छैनन्। म त भन्छु पृथ्वीनारायण शाहको
तर तपाईँले यो भनिरहँदा राष्ट्रपति रामचन्द्र पौडेल अहिले बडा महाराज पृथ्वीनारायण शाहको शालिग रहेको सिंहदरबारको अगाडिको गेटमा आएर उहाँमाथि चाहिँ सलामी दिएको चाहिँ अहिले सलाम गरेको चाहिँ देखियो है। रामचन्द्र पौडेल आए यो पटक चाहिँ। अब बिगार्ने जति बिगारे हिजो, भत्काउने जति भत्काए, पृथ्वीनारायण शाहको अपमान गर्ने जति गरे, उनीहरूको चेत पस्या हो कि बाध्यता हो कि के हो? अहिले रामचन्द्र पौडेल त्यहाँ आएका छन्, तपाईँ र मैले कुराकानी गरिरहँदा।
अब यो चाहिँ परम्परा के छ भने विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ नि, उहाँले सुरु गरेको परम्परा हो। रामबाबु यादव मलाई लाग्छ उहाँ आउनु भएन पृथ्वीनारायण शाहको शालिगमा, मलाई थाहा छैन, आएको थाहा छैन। तर विद्यादेवी भण्डारी चाहिँ पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गर्ने काम गर्नुभयो। त्यसको निरन्तरतामा रामचन्द्र पौडेलले पनि गरेको। अब रामचन्द्र पौडेल त कङ्ग्रेसको नेता हो, कार्यकर्ता हो, त कङ्ग्रेसले त पृथ्वीनारायण शाहलाई मान्दैन नि, होइन? आज कङ्ग्रेसको अधिवेशन छ क्यार, महाधिवेशन छ, त कङ्ग्रेसका नेताहरू कार्यकर्ताहरू पृथ्वीनारायण शाहको शालिगमा जान्छन्?
महाधिवेशन आजबाट
जाँदैन।
जाँदैनन्,
त्यही कारण त्यस्तै Nepal communist party, Nepali communist party होला होइन, पुष्पकमल दाहालको, ऊ जान्छ? जाँदैन।
एमाले जाँदैन।
एमाले जाँदैन। त्यस कारण यी सबै नेपाल राष्ट्रका द्रोही हुन्, यी राष्ट्रवादी होइनन्।
रामचन्द्रको त्यो नाटक हो।
त्यो त नाटक हो, उसलाई बाध्यता छ, ऊ नाटक हो, त्यो बाध्यता छ, ऊ भित्री हृदयबाट गएको छैन, त्यही पनि गयो, त्यसको लागि पनि हामीले धन्यवादै दिनुपर्छ।
अब बडा महाराज धीराज पृथ्वीनारायण शाह, अहिले नेपाल एकदमै अस्थिर र एकदमै दलदलमा फसेको छ। नेपालको राजनीति, भू राजनीति त्यस्तै जटिल छ। उहाँले त नेपाल देशलाई दुई ढुङ्गाको तरुल भनेर भन्नुभएको थियो चीन र भारतको बिचमा। आजको दिनमा यो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको नेपालले बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू त कति छ, कति थुप्रो दिव्य उपदेशहरू छ। त्यो दिव्य उपदेश अनुसार चलेको भए सायद नेपाल आज अब्बल राष्ट्र भएर अगाडि बढ्थ्यो। आज ठुला ठुला शक्ति राष्ट्रहरूले पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अङ्गीकार गरे जस्तो हामी देख्छौँ। तर स्वयं हामी चाहिँ कस्तुरीको बिराको बासना कहाँ आयो भनेर भौतारिँदै हिँडिरहेछौँ, होइन, कस्तुरी भौतारिए जस्तो। आजको दिनमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू नेपालका लागि र नेपालीका लागि कति सान्दर्भिक छन्?
अब पहिलो कुरा त बडा महाधिराज पृथ्वीनारायण शाहले राज्य गर्दाखेरि 22 वर्षको एउटा चाहिँ युवकले राज्य गरेर 52 वर्षमा त उहाँको परलोक भयो। भनेपछि 30 वर्षमा को उमेरमा जे अनुभवहरू सँगाली बक्स्यो, त्यो सँगालेको अनुभवको आधारमा आफ्ना भाइ भाइलाई को बिचमा राखेर दिएको जुन विचार छ, त्यो विचारलाई हामी दिव्य उपदेश भन्छौँ। नेपालको मूल संविधान भनेकै दिव्य उपदेश हो। हामीले अरू संविधान बनाउनै पर्दैन। दिव्य उपदेशलाई संविधान मानेर हामी अगाडि बढ्ने हो भने हामी विश्वमा एउटा अब्बल राष्ट्र हुने थियौँ। हाम्रा जनताले यो दुःख पाउने थिएनन्, नेपाल अस्थिर हुने थिएन। जस्तो अहिले जेनजीहरूले सुशासनको मुद्दा उठाए होइन, अस्ति भदौ 23-24 मा सुशासनको मुद्दा उठाउने क्रममा त्यति बेलै पृथ्वीनारायण शाहले भनेको छ नि, घुस दिने र लिने भने देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरी लिया पनि पाप छैन। शाहको जुन उपदेश छ, विचार छ, त्यो विचारलाई अहिले चीनमा हुबहु लागू गरिरहेछ। त्यहाँ भ्रष्टाचार गर्नेलाई फाँसी दिइन्छ, सर्वस्व गरिन्छ अनि फाँसी दिइन्छ। यो विचार कहाँ लागू भएको छ? चीनमा लागू भएको छ।
चीनमा लागू भएको छ।
त्यस्तै माओ सेतुङले पनि स्वदेशी पुँजीको विस्तारको कुरा गरेका छन्। त्यो विचार पनि कहाँबाट आएको? पृथ्वीनारायण शाहबाट आएको। जस्तो घरेलु उद्योगको विस्तार, जुन चाहिँ महात्मा गान्धीले चर्खा आन्दोलन गरे नि, त्यो आन्दोलन पनि कहाँबाट आएको? पृथ्वीनारायण शाहको विचारबाट आएको। त्यस कारणले पृथ्वीनारायण शाहको विचार अँगालेर अरू देश धेरै अगाडि बढे, तर हामीले पृथ्वीनारायण शाहलाई तिरस्कार गर्दाखेरि हामी विश्वको गरिब मुलुकको रूपमा परिणत छौँ, हामी अस्थिर छौँ। अहिले त हामी कहाँसम्म पुग्यौँ भने गरिब मात्रै होइन, जस्तो हाम्रो देशै नरहने हो कि भन्ने चिन्ताले हामीलाई ग्रसित पारेको छ।
आजको दिनमा त्यो दिव्य उपदेशको सान्दर्भिकता कति छ?
यो सान्दर्भिकता हिजो पनि थियो, पृथ्वीनारायण शाहका पालामा थियो भने पृथ्वीनारायण शाह पछिका पालामा पनि थियो र यो आज पनि छ। यो अनन्तकालसम्म विश्वका सबै राष्ट्रहरूलाई पृथ्वीनारायण शाहको विचार अहिले पनि व्यवहारिक छ, महत्त्वपूर्ण छ, अति आवश्यक छ र त्यसको उपदेयता अझ अझ बढेको छ।
अब राजा ज्ञानेन्द्रको 304औं पृथ्वी जयन्तीको अवसरमा दिएको शुभकामना सन्देश पक्कै पनि यहाँले सुन्नुभयो।
हजुर हजुर
त्यहाँ पृथ्वी पथको पनि उहाँले कुरा गर्नुभएको छ, जुन कुरा यहाँहरूले लामो समयदेखि उठाउनु भएको थियो।
हजुर हजुर।
यो नेपाल एकीकरण गरेको, यो नेपाल बनाएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ र उहाँले चाहिँ प्रष्टसँग भन्नुभएको छ कि हिजो नेपाल बनेन भन्ने चिन्ता थियो, अब नेपाल बन्दैन भन्ने चिन्तामा हामी पुग्यौँ। यो बेला पृथ्वीनारायण शाहको विचार झन् सान्दर्भिक भएको छ भनेर उहाँले बोल्नुभयो। उहाँको त्यो 11 झन्डै 12 मिनटको शुभकामना सन्देशलाई यहाँले कसरी लिनुभएको छ? जसरी उहाँले बडा महाराज धिराजसँग जोडेर हिजो देश बन्दैन भन्ने, बनेन भन्ने चिन्ता, आज देश बचेन भन्ने चिन्ता भन्नुभएको छ, यसलाई कसरी लिनु?
अब यसमा चाहिँ के छ भने म अलिकति राजनीतिमा चेतना सुरु भएको भनेको 2033 सालमा बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर आएपछि म अलिकति राजनीतिक चेतना ममा भरिएको हो। र बीपीले के भन्यो भने नेपालमा राजा र जनता र जनताका नेताहरू सँगसँगै अगाडि बढ्नुपर्छ, त्यसले मात्रै नेपालमा स्थायित्व दिन्छ, त्यसले मात्रै विकास को बाटोतिर देशलाई अगाडि बढाउँछ भनेर भनेको थियो। अनि मैले अघि तपाईँलाई भने 58 साल जेठ 19मा जुन घटना, दरबार घटना घट्यो, राजा ज्ञानेन्द्रभन्दा अगाडि नै मैले देश नरहला भन्ने चिन्ता व्यक्त गरेको। देश रहनुहोस्, यदि 3 करोड नेपालीहरू सचेत भएनन् भने यो देश जोगाउन सकिँदैन भनेर मैले त्यति बेला चिन्ता व्यक्त गरेको। त्यो कुरा अहिले 2082 सालमा आएर महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट अब हिजो देश बनेन भन्ने चिन्ता, आज देश नरहने बच्दैन के भन्ने चिन्ता जुन भनिबक्स्यो, त्यो कुरा मैले त धेरै अगाडि भनेको, त्यो बहुत महत्त्वपूर्ण भनाइ छ।
बच्दैन कि भन्ने चिन्ता।
र अहिले ठुलो सङ्ख्यामा नेपालीहरू अलिकति जो बुझेका छन्, राजनीतिक बुझेका छन्, अलिकति चेतनशील छन्, उनीहरू सबैमा के छ भने अब मुलुक नरहन सक्छ भन्ने सोचमा गइसकेका छन्। त त्यसै चिन्ता व्यक्त गरेर बस्ने मात्रै होइन, ती चिन्तित मान्छेहरू एक ठाउँमा आएर कसरी राष्ट्रलाई सबल बनाउन सकिन्छ, अझै पनि एकता अखण्डता कायम गर्न सकिन्छ भन्ने दृष्टिगोचर गरेर मानिसहरू एकताबद्ध हुनुपर्छ र त्यसको लागि हामीलाई नेतृत्व चाहियो। त्यो नेतृत्व भनेको चाहिँ राजा ज्ञानेन्द्र हुन् भइबक्सिन्छ। अब राजा अब चाहिँ हामी सबै आम नेपालीले राजालाई ल्याएर, राजालाई पुनर्स्थापित गरेर उहाँको नेतृत्वमा नेपाललाई अखण्ड आर्थिक समृद्ध मुलुक बनाउनलाई हामी आम नेपाली लाग्नुपर्छ। अब हामी चिन्तित मात्रै भएर बस्नुहुन्न, चिन्ता मात्रै व्यक्त गरेर बस्नुहुन्न। हामी यो चिन्तालाई दूर गर्नलाई, हटाउनलाई हामी राजा महाराज ज्ञानेन्द्रलाई सत्तामा ल्याएर, राजगद्दीमा ल्याएर उहाँको नेतृत्वमा हामी सबै गोलबद्ध भएर नेपालको एकता अखण्डतालाई जोगाइराख्ने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब उहाँको सन्देशमा देश बच्दैन कि भन्ने उहाँले चिन्ता गर्नुभएको छ मात्रै होइन, जनतालाई मैले जसरी नासो दिएर म फर्केँ, अब म जनताको नासो लिन्छु भने जस्तो पनि लाग्यो। प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा युवाहरूलाई विभिन्न सपना देखाएर अस्ति भर्खर जेनजी आन्दोलनमा युवाहरूको त्यो त्यत्रो क्षतिप्रति पनि उहाँले चिन्ता गरे जस्तो लाग्यो। के उहाँ चाहिँ अब साँच्चीकै राजा भएर फर्किने अथवा कुनै त्यस्तो तयारीका साथ बडा महाराज धीराज पृथ्वीनारायण शाहले जसरी राष्ट्र निर्माण गर्नुभयो, उहाँको सन्तति हो, उहाँको रगत छ, यो देश यस्तो भएको देख्दा राजा ज्ञानेन्द्रले साँच्चीकै चिन्ता गरेर गद्दीमा फर्किन खोजे जस्तो आभास भयो यहाँलाई, उहाँले व्यक्त गरेको विचारले?
अब उहाँको अभिव्यक्ति जुन छ, सन्देश जुन छ, त्यसले के देखाउँछ भने म राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाह, उहाँ सेनापति पनि हो, उहाँको म उत्तराधिकारी हो,
उहाँले त्यो प्रष्ट भन्नुभयो।
होइन, म उत्तराधिकारी हो। त्यही कारण मेरो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको जो योगदान छ, राष्ट्र बचाउनुमा मेरो त्यत्तिकै अहम भूमिका रहन्छ। त्यसै गर्दा म कुनै न कुनै रूपमा नेपालको जुन मैले दिएको नासो छ, त्यो नासो फर्काएर त्यसको संरक्षण गर्ने काम मैले गर्नुपर्छ भन्ने आशयको अभिव्यक्ति त्यो आएको छ। त्यसो गर्दाखेरि अब हामीले आम नेपालीले हामीलाई यदि चिन्ता छ, देश डुब्न लाग्यो भन्ने चिन्ता छ, देश नरहला भन्ने चिन्ता छ भनेको छ, त्यस्ता सचेत सबै नागरिकहरूले महाराज श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेवलाई सहयोग गरेर ठुलो सङ्ख्यामा उपस्थित भएर उहाँलाई राजगद्दीमा विराजमान गराउनुपर्छ र उहाँको सबल नेतृत्वलाई हामीले स्वीकार्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
उहाँले त्यो प्रष्ट व्यक्त गर्नुभयो। अब उहाँले त्यहाँ युवाहरूप्रति अलिक बढी अहिलेको शुभकामनामा प्राय शुभकामना भन्दा फरक के देखियो भने युवाका बारेमा, देशको युवाहरूले देश छोडेको बारेमा, मुलुक खाली भएको बारेमा, हुन त एउटा देशबाट अर्को देशमा जानु, यताउता जानु नराम्रो होइन, तर सम्भावना नदेखेर नेपाल एकदमै विकराल बनेर देश छोड्नु चाहिँ बडो चिन्ता हो भन्नुभयो। यो एउटा, यो अर्को गएको भदौ 23 र 24 गतेको आन्दोलनमा युवाहरूले ज्यान गुमाएको, सधैँभरि युवालाई सपना देखाउने तर युवालाई केही पनि नगर्ने भन्ने कुरा उहाँले गर्नुभयो भने यो विषय चाहिँ युवाप्रति अलिक बढी चिन्ता गरे जस्तो देखियो यो पटक चाहिँ।
मुख्य कुरा के छ भने युवा भनेको देशका कर्णधार हुन्, भविष्यका कर्णधार हुन्, होइन? अब यिनीहरू नै मा वितृष्णा जाग्यो, यिनीहरूमा देशमा केही हुन्न भन्ने विचार भाव पैदा भयो र देशबाट पलायन हुने नियत यिनीहरूले भोग्नु पर्यो भनेपछि देश त रहँदैन, होइन? बुढाखाडामा त देश रहँदैन। त्यस कारणले गर्दा मौसम सरकारले चिन्ता व्यक्त गरिबक्सेको छ। त्यति मात्रै होइन, अब त यो भदौ 23-24 पछि त पुँजी पनि पलायन हुन थाल्यो,
हो, त्यो पुँजीको पलायन पनि बडो डर लाग्दो छ।
पुँजी पनि पलायन हुन थाल्यो। त्यसो हो भने देश झन् अस्थिर हुन्छ, देशको स्थायित्व झन् कमजोर हुन्छ भन्ने चिन्ता श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले गरिबक्सेको छ। अब हाम्रो पनि चिन्ता त्यही हो। अब हामी चिन्ता हुने जति पनि छौँ, चिन्ता लिनेहरू छौँ, ती हामी एक ठाउँमा गोलबद्ध हुनुपर्छ र श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको सन्देश अनुसार गोलबद्ध भएर उहाँलाई नारायणहिटीमा विराजमान गराएर उहाँको सबल नेतृत्वलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प छैन। अब देश असफल भयो, दल असफल भए, दलका
तर उहाँले त सबै मिलेर कसैले कसैलाई निषेध नगरेर, उहाँले त दलहरूलाई पनि निषेधको कुरा गर्नु भएको छैन, कसैप्रति गाली गलौज पनि गर्नु भएको छैन, सबै मिलेर अगाडि जान खोजिरहनु भएको छ, त्यो कसरी सम्भव हुन्छ त?
अब त्यसमा के छ भने दलहरूमा पनि सुधारिनु पर्यो, दल सुध्रिनु पर्यो।
होइन, वर्षौँदेखि राजा ज्ञानेन्द्रले यसरी दलहरूलाई मिलेर जाऊ, निषेध नगरौँ, हातेमालो गरौँ, देश नरहने अवस्था आयो, अब मिलौ, देश जोगाउँ भनेर भनिरहँदा दलहरूले आजसम्म त्यसलाई सकारात्मक रूपले लिएको, ग्रहण गरेको र त्यसलाई त्यसको कुनै प्रतिक्रिया दिएको त पाइँदैन त,
अब के छ भने दलहरूले राजा ज्ञानेन्द्रले त्यस्तो हुकुम हुँदाहुँदै दलहरूले त्यसलाई अनदेखा गरेका कारणले नै भदौ 23-24 जुन घटना घट्यो, जुन घटनाका कारण नराम्रोसँग आफ्नै निवासमा शेरबहादुर देउपा र आरजु देउपाले जुन घटना बेहोर्नु पर्यो, त्यो दुःखदायी घटनाप्रति उनीहरूले सोच्नु पर्यो कि यदि राजा सिंहासनमा हुन्थे भने त्यो घटना घट्ने थिएन, त्यो दुर्व्यवहार उनीहरूमाथि हुने थिएन।
अनदेखा गरिरहेछन्।
त्यस्तै ओलीले पनि बालुवाटारबाट भाग्नुपर्ने थिएन हेलिकप्टर चढेर। उनले भनेका छन् यदि 5 मिनट ढिलो हेलिकप्टर आएको भए म मारिन्थेँ भन्ने कुरा गरेका छन्। त्यो सम्भव थिएन राजा भएको भए। राजा ज्ञानेन्द्रले सबैको संरक्षण गर्थे, व्यवसायहरूको पनि घर जल्दैन, व्यवसाय जल्दैन थियो, भाटभटेनी जल्दैन थियो, होटल हिल्टन जल्दैन थियो, सिंहदरबार जल्दैन थियो, सर्वोच्च अदालत जल्दैन थियो। त्यसै गर्दा राजालाई राज संस्थाको प्रतीकको रूपमा, प्रतिनिधिको रूपमा राखेको भए त्यो घटना हुने थिएन। त्यो अब यो कुरा दलहरूले बुझ्नुपर्छ। यस्ता घटना थप घटना हुन सक्छन् यदि राज संस्थालाई ल्याइएन भने। र हामी जनता पनि सुरक्षित छैनौँ, दल पनि सुरक्षित छैनौँ। त्यसैले राजाको भनाइ के छ भने दलहरू, जनताहरू र म समेत मिलेर देश पहिलो अनि हामी भनेर देशको एकता अखण्डतालाई बचाउने काममा सबै लाग्नुपर्छ भन्ने सन्देश राजा ज्ञानेन्द्रबाट हुकुम भएको छ।
अलिकति उहाँले जटिल भूराजनीतिको पनि चर्चा गर्नुभएको छ, जस्तो इन्डियामा, चाइनामा अथवा यहाँ पश्चिमाको उपस्थितिलाई लिएर पनि हुनसक्छ। अहिले भर्खर हामीले भेनेजुएलामा देख्यौँ होइन, इरानमा देखिरहेछौँ। भू राजनीति जटिलताको पनि उहाँले चर्चा गर्नुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब उहाँले स्पष्ट कुरा गर्नुभएको छ, पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति नअपनाउँदा, सही रूपमा नअपनाउँदाखेरि हामी भू राजनीतिको चपेटामा छौँ र अहिले पश्चिमाहरूले नेपालमा प्रभाव जमाएको छ। पश्चिमाहरूको उद्देश्य के छ भने नेपालमा प्रभाव जमाएर चिनको, त्यसलाई सफ्ट बेली भन्छ, तिब्बतलाई अस्थिर बनाउने र भारतलाई पनि सकिन्छ भने अस्थिर बनाउने जुन खेलमा पश्चिमा लागेको छ त्यसलाई बुझेर भारत र चिनले पनि त्यो उपस्थितिलाई अलिकति निस्तेज गर्ने काम गर्नुपर्छ। त्यो काम गराउनको लागि पनि राज संस्थाको नेतृत्व अपरिहार्य छ। त्यसले गर्दाखेरि अब चाहिँ भारतले पनि चिनले पनि के बुझ्नु जरुरी छ भने, के बुझेको हुनसक्छ भने नेपालको हिजो इतिहासकालदेखि पृथ्वीनारायण शाहको समयदेखि नै नेपालको स्थायित्वको प्रतीक भनेको राज संस्था थियो। अहिले 20 वर्षदेखि राज संस्थाको भूमिका ओझेलमा परेको छ। अब फेरि पुनः राज संस्थाको भूमिका आवश्यक छ भन्ने कुरा महसुस भारत र चिनले पनि गरेका छन् र अब त्यो कुरा नेताहरूले पनि गरेका छन्, जनताले पनि गरेका छन्। त्यो भू राजनीतिलाई पनि समेट्दै नेता जनता सबैको सहभागितामा सम्झौतामा राज संस्थाको स्थान राजालाई दिएर हामी अगाडि बढ्यौँ भने मुलुकको भविष्य उज्जवल हुनेछ भन्ने कुरा त्यहाँ छर्लङ्ग पारिएको छ।
भने अब त्यहाँ छर्लङ्ग पारियो, उहाँले नासो पनि फिर्ता लिने जस्तो कुरा गर्नुभयो, गणतन्त्र लगभग धरापमा परेको जस्तो पनि देखिन थाल्यो। अब राजा कसरी फर्काउने त? फर्काउने तरिका पनि त अब कुनै बाटो त होला नि।
अब राजा फर्काउनलाई एकचोटि हामी आम नेपालीहरू सडकमा एकचोटि उत्रिनुपर्छ होइन। त्यो भूमिका मैले पनि खेल्नु पर्यो, अब तपाईँले पनि खेल्नु पर्यो, सबैले त्यो भूमिका खेलेर बढीभन्दा बढी मान्छेलाई राज संस्थाको अपरिहार्यता छ भनेर सडकमा ल्याउने काम गरियो र दलहरूलाई दबाब दिन सकियो भने दलहरूले पनि हो जनताको चाहना रहेछ, जनताको चाहना अनुसार हामीले पनि सहयोग गर्नुपर्छ भन्ने अवस्था सिर्जना हुन्छ। त्यसै गर्दा राज संस्थालाई ल्याउन सकिन्छ।
अब दलहरू लर्को लागेर इन्डिया गएका छन्, हरेक परिवर्तनमा इन्डियाको हात छ यहाँ। राजा केही समय अगाडि इन्डियाबाट फर्किनुभयो होइन। अब 7 सालको परिवर्तनमा इन्डियाकै हालीमुहाली थियो, 46 सालको परिवर्तनमा इन्डियाकै नेताहरू आएर भयो, 62-63मा इन्डियामै 12 बुँदे भयो, माओवादी जनयुद्ध उतै बसेर भयो भन्ने कुरा हामीले हेरिरहेछौँ। अहिले पनि इन्डियामै गएर नेताहरू प्रचण्ड गए, अजित डोभालसँग भेटे, आर्जु उतै छिन्, स्वर्णिम वाग्ले उतै छन्, अनि केही पाक्दैछ इन्डियामा भन्ने छ। के हो, इन्डियाले ल्याउन चाहेको कि रोक्न चाहेको कि नेताहरू लर्को लाएर किन गएका छन्?
मलाई लाग्छ यिनीहरू भेट्न गएका होइनन्, बोलाइएको हो, भारतले बोलाएको हो होइन। अब भारतले यिनीहरूलाई दिने सन्देश भनेको तिमीहरूको राज्य अस्थिर भयो, पश्चिमाहरूको बोलबाला भयो होइन, अब तिमीहरू स्थायी शक्तिलाई समेटेर अगाडि बढ भन्ने सन्देश दिनलाई यिनीहरूलाई
भने बोलाएर झपारेको हो,
बोलाएर चाहिँ त्यो कुरा भनेको हो भन्ने मलाई लाग्छ।
भने त्यो के तिम्रो राजाको पक्षमा उभियो भने हो?
त्यही हो, एकदम त्यही हो।
भने कहिले त राज संस्था नेपालमा फर्किने?
अब यस्तो छ, ठ्याक्कै मिति तोक्न त सकिँदैन होइन, तर यो फागुन 7 गतेभन्दा अगाडि केही हुन्छ कि भन्ने मलाई लाग्छ।
भने त्यो तयारी छ।
हजुर,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी।
हस्।